भर्खरै आयो निकै दुःखद खबर। नेकपा एमालेको महाधिवेशनमा कुर्ची तोडफोड र नेता कार्यकर्ताबीच हानाहान, तीन नेता गम्भीर घाइते।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारी सेवामा इन्टर्न राख्नुपर्छ भन्दा उल्लीबिल्ली गरियो, सरकारले फेरि त्यही ल्यायो। स्वर्णिम वाग्लेको भनाई। सर्वोच्चमा न्यायाधीश नियुक्तिमा ढिलाइ, न्याय सम्पादनमा चुनौती, मोज मस्तीको पोल खुल्ने डरले दिदीले आफ्नै दुई बहिनीलाई बलात्कार गराइन्, चिकित्सकमाथि दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ। सरकारले नीति तथा कार्यक्रम प्याराडाइममा सिफ्ट गरेको छ, सांसद भट्टराईको भनाई। ज्योति विकास बैंक नेपालले कार्डमा आबद्ध। सर्वोच्चको न्यायाधीश नियुक्तिमा ढिलाइ, न्याय सम्पादनमा चुनौती। सर्वोच्च अदालतले के केपी शर्मा ओलीको मुद्दामा दिँदैछ त फैसला? रासोपाले सरकारी सेवामा इन्टर्न राख्नुपर्छ भन्दा कुबेला ल्याङल्याङ गरियो, उल्लीबिल्ली भयो, अहिले सरकारले राख्दैछ। स्वर्णिम वाग्लेको जिकिर। स्वर्णिम वाग्ले भन्छन्, माथिको सेटिङमा गभर्नर रबर स्ट्याम्प नियुक्त हुने वाला छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा स्वर्णिम वाग्लेको कडा कटाक्ष। वाग्लेले गरे ऊँट र टापुसँग तुलना। एमाले धनुषा अधिवेशनमा मतपत्र च्यात्नेदेखि कुर्सी तोडफोडसम्म सरकारले सदनमा उठेको प्रश्नको जवाब दिनुपर्छ, सांसद शर्माको भनाई। भ्रष्टाचार गर्ने र नगर्नेलाई एउटै डालोमा राखेर तुलना भयो, सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, नेपाली काङ्ग्रेसको उपसभापति गुरुङ। प्रचण्डलाई योगेश भट्टराईको प्रश्न, प्रधान सेनापति हटाउनेले सहर सचिव हटाउँदा मुटुमै गोली लागे जस्तो भयो त? प्रचण्डलाई एमालेको प्रश्न, प्रधान सेनापति मुख्य सचिव हटाए जस्तो होइन, कुलमान हटाउँदा किन मुटुमा छुरा रोपिए जस्तो गर्नुहुन्छ? गुरुङको प्रस्ताव, न्याय परिषदमा कानुन मन्त्री रहने व्यवस्था बन्द गरौँ। स्थानीयको गुनासोपछि मन्त्रालयमा तानिए महोत्तरीका पर्जीय कवारी। थप पेचिलो बन्दै गभर्नर नियुक्ति प्रक्रिया, काङ्ग्रेसमा योग्य मान्छेको खडेरी। प्रचण्डलाई योगेशको प्रश्न, तपाई त सेनापति र मुख्य सचिव नै हटाउनु भएको होइन त? मण्डला थिएटरमा कथा एक नाटक मञ्चन तस्बिरहरू यसरी देखाइयो। रेशम चौधरीको पक्राउबारे गृहमन्त्रीले बिहिबार जवाब दिने। सदनमा उठेका विषयबारे जवाब दिन सरकारलाई सभामुखको रुलिङ। पुलिस नेपाल क्लब मकवानपुर महिला गोल्ड कपको फाइनलमा झनै चर्कियो एमाले धनुषा अधिवेशन विवाद, मतपत्र च्यात्नेदेखि कुर्सी तोडफोडसम्म। क्रोएसिया पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ। सिसाको घरमा बसेर ढुङ्गा नहान्न योगेश भट्टराईको प्रचण्डलाई चेतावनी। नीति तथा कार्यक्रमले सरकारको लय चरित्र र सामर्थ्य स्पष्ट पारिदियो र उदाङ्गो पारिदियो। उपसभापति वाग्ले बद्रीनारायण धामलाई सहयोग गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता। नीति कार्यक्रमले जनअपेक्षा सम्बोधन गर्न सक्दैन, सांसद अर्याल। सभामुखदेखि सांसदसम्म सबैले लुम्बिनीमा 6 घण्टा ध्यान गरौँ, गुरुङको जिकिर। सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु, 12 जना घाइते। प्रचण्डलाई योगेश भट्टराईले दिए कडा चेतावनी। पर्सामा बेहुली विदा गर्न नमानेको विषयमा दुई पक्षको झडप, बेहुलाका बुबाको हत्या भएको जिकिर। विपद तयारी पूर्व तयारीमा जुट्न राष्ट्रिय सभा सदस्यहरूको जो धनराज गुरुङले भने भ्रष्टाचार गर्ने नगर्नेलाई एउटै डालोमा राखेर तुलना गर्नु गलत हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले गभर्नर नियुक्तिमा सरकारले राजनीतिक चलखेल गरिरहेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्र बैंकको गभर्नर पद 2 महिनादेखि रिक्त रहनु सरकारको नियतकै प्रतिबिम्ब भएको दावी गरेका छन्। सानो एउटा राष्ट्र बैंकको नियुक्तिमा पनि 2 महिनादेखि अल्झिरहेको छ। वाग्लेले भने माथि सेटिङ गरेर समिति बनाइन्छ अनि एउटा खबर स्ट्याम्प रबर स्ट्याम्प नियुक्त हुन्छ जस्तो देखिन्छ। यस प्रकारको सेटिङ र भागबण्डाको आधारमा निर्णय गर्ने प्रवृत्तिमा रमाइरहेको आरोप लगाउँदै उनले गभर्नर सिफारिसमा समितिले योग्य र स्वतन्त्र व्यक्तित्व छनौट गर्ने सम्भावना कम भएको धारणा राखेका छन्। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि भएको प्रतिनिधि सभाको बैठकमा उनले समग्र निर्णय प्रक्रियामै पारदर्शिता र जवाबदेहिताको अभाव देखिएको टिप्पणी गरेका छन्।
यस्तै नेकपा एमाले धनुषा 8औं जिल्ला अधिवेशनमा कुर्सी हानाहान भएको छ। जनकपुरमा जारी अधिवेशनमा मंगलबार दुई समूहबीच विवाद हुँदा कुर्सी हानाहान गर्नुपर्ने अवस्था आएको छ। अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर एमाले सचिव रघुवीर महासेठ र केन्द्रीय सदस्य उमाशंकर अरङ्गियाल निवर्तमान अध्यक्ष राजकिशोर यादव पक्षबीच विवाद उत्पन्न भएको बताइएको छ। धनुषामा एमाले अधिवेशन आइतबारदेखि सुरु भएको थियो। नयाँ नेतृत्व चयनका लागि सोमबार निर्वाचन कार्यतालिका प्रकाशन गरिएको थियो। त्यसअनुसार उम्मेदवारी दर्ता भई अन्तिम नामावली प्रकाशन गर्ने बेलामा नाम थटघट देखिएपछि विवाद भएको छ। निर्वाचनमा 635 जनाले मतदान गर्नेछन्। यो विवादपछि केही मतदान सुरु गर्न माग गरिरहेका छन् भने केही धरनामा बसेका छन्। साथै नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले गणतन्त्र पक्षधर नेताहरूलाई फालिएको राजतन्त्रसँग निरर्थक लडाईँ बन्द गर्न आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले भने, मरेको बाघको जुङ्गा उखेलेर पुरुषार्थ देखाउनु आवश्यकता छैन। मरेको बाघलाई लात हान्न खोज्दा आफै गनाउन थालिन्छ। गुरुङले संविधान संशोधन अपरिहार्य भएको उल्लेख गर्दै सर्वदलीय समिति बनाएर समावेशी संशोधनको खाका ल्याउन सुझाव दिएका छन्। उनले समानुपातिक सिट हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीबाटै प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने धारणा राखेका छन्। नीति तथा कार्यक्रममा समावेश, संवाद, सहकारी जस्ता शब्द व्यवहारमा नदेखिएको भन्दै गुरुङले सरकार र नेताहरूको आचरणले जनतामा राजनीतिक वितृष्णा भएको बताएका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नारा मात्रै होइन, 2046 यताका सार्वजनिक पदधारीहरूको सम्पत्ति छानबिन गर्न सके मात्र सुशासनको जग बस्नेमा उनीहरूले जोड दिएका छन्। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले महासचिव तथा तहका कर्मचारी हटाएको विषयलाई लिएर अनावश्यक हल्ला र राजनीतिक आरोप लगाइएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले यस्तो बताएका हुन्। सरकारको मातहतमा रहने कर्मचारी व्यवस्थापन सरकारको स्वाभाविक अधिकारभित्र पर्ने उनको भनाइ छ। सांसद भट्टराईले उनले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रधान सेनापति र मुख्य सचिव हटाएको स्मरण गराएका छन्। उनले यसअघिको प्रचण्ड नेतृत्वको सरकारले मुख्य सचिव हटाएको र हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद खडा गरेको आरोप लगाए। उनले प्रधान सेनापति हटाउने र मुख्य सचिव हटाउनेलाई अहिले सहसचिव हटाउँदा मुटुमै गोली लागेको जस्तो किन भइराखेको छ भन्दै प्रश्न गरेका छन्। भट्टराईले भने, केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको अभिष्ट अधिकार पनि हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापतिलाई नै हटाउनु भयो, एकपल्ट सम्झिनुहोस् त, अस्तिको कार्यकालमा मुख्य सचिवलाई हटाउनु भयो, तर एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि के अर्को मुख्य सचिव ल्याउनु भएको थियो तपाईँले? अनि केपी ओलीको सरकारले एउटा सचिवलाई हटाएकोमा यति ठुलो चिन्ता र मुटुमै गोली लागेको जस्तो किन भएको छ? यो त मुटुमै गोली लागेको जस्तो भइराखेको छ, उनले बताए। उनले सरकार र कर्मचारीबीच ट्युनिङ नमिल्दा गरिएको व्यवस्थापनलाई अस्वाभाविक रूपमा नहेर्न आग्रह गरेका छन्। त्यस्तै सत्ता पक्ष र विपक्षीबीच संवाद हुनु स्वाभाविक हो। लोकतान्त्रिक परिपाटीमा संवादको प्रक्रियालाई अनौठो मानिन्न, तर यी यति बेला सत्तारूढ गठबन्धनभित्र विवाद उत्कर्षमा पुगेको चर्चाका बीच सत्ता नेतृत्वकर्ता नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र नजिकिएका छन्। विभिन्न एजेन्डाको नाममा दुई दलले संवाद बाक्लो बनाएका छन्। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित दुई दलका नेताहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भयो। जुन भेटवार्ता ओलीसँगै एमालेका नेता अग्नि खरेल भने प्रचण्डसँगै माओवादीबाट नेता वर्षमान पुन थिए। अर्को अर्थमा ओली र प्रचण्डले विश्वास पात्रलाई नै सँगै राखेका थिए। उक्त भेटमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग सत्यनिरूपण र मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनको पदाधिकारी नियुक्तिको विषयमा केन्द्रित भएको बताइएको छ। तर संक्रमणकालीन न्याय सम्बन्धी विषयमा यसअघि सत्ता साझेदार काङ्ग्रेस बिना प्रधानमन्त्री ओलीले प्रचण्डसँग संवाद गरेका थिएनन्। तर आइतबार उनले काङ्ग्रेस बिना नै भेटवार्ता गरे। आइतबार साँझको भेटवार्तामा बसाई र हाउभाउको शैली पनि स्वाभाविक देखिन्न, जहाँ ओलीले प्रचण्डलाई निकै महत्त्व दिएको देखिन्छ। उनी प्रधानमन्त्रीको कुर्सी छाडेर प्रचण्डसँग तल बसेका थिए। आइतबार साँझको भेटमा सोमबारको सांसद बैठक प्रचण्डले सम्बोधन गरे। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि बोलेको प्रचण्डले विरोध भन्दै सुझाव दिने शैलीमा आफूलाई अगाडि सारेका थिए। सरकारले नीति तथा कार्यक्रममा कर्मकाण्डी नबनाउन प्रचण्डको सुझाव छ। सँगै सोमबारको संसद बैठकमा ओली प्रचण्डको भलाकुसारी र हाउभाउ पनि निकै फरक शैलीमा रहेको छ, जसलाई एमालेका केही नेताले सुखद भन्दै टिप्पणी गरेका छन्। मन परेको एउटा तस्बिर उक्त भलाकुसारीको तस्बिर सार्वजनिक सञ्जालमा सेयर गर्दै एमाले नेता विष्णु रिजालले लेखेका छन्, सत्तापक्ष प्रतिपक्ष लोकतन्त्रको सामान्य र अस्थायी विषय हो। हामी सबै लोकतन्त्रको एउटै ढुङ्गामा छौँ। हुन पनि ओली प्रचण्ड निकै हार्दिकतापूर्ण शैलीमा भलाकुसारी गरेका देखिए। जुन भेटवार्ता र संसदको सम्बोधनपछि प्रचण्डले एकपटक फेरि जादुई सिटको कुरा गरेका छन्। उनले जादु चलाउन चाहेमा चल्ने प्रतिक्रिया दिएका छन्। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ। हामी मध्यपहाडी लोकमार्ग अभियानमा जाँदैछौँ। सोमबार संसद भवनबाट बाहिर क्रममा प्रचण्डले भनेका थिए, जादु चलाउन चाहे त चल्छ, तर अहिले हामी चलाउने पक्षमा छैनौँ। एकपछि अर्को गरी देखिएको प्रश्न उठाउने घटनाक्रमको बीच मंगलबार बिहान एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल अध्यक्ष प्रचण्डलाई भेट्न उनकै निवास खुमलटारमा पुगेका छन्, जुन भेटलाई प्रचण्डको सचिवालयले बजेट निर्माण केन्द्रित छलफलको रूपमा व्याख्या गरेको छ। यद्यपि सत्ता गठबन्धनभित्र विकसित तिक्तता र श्रृङ्खलाबद्ध देखिएको घटनाले भने प्रश्न उब्जाएको छ। सत्ता गठबन्धनभित्र विशेष गरी गभर्नर नियुक्तिको विषय विवादमा निम्तिएको छ, जसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा बैंकक भ्रमणले थप भरथेक गर्यो। देउवा 6 दिने पारिवारिक भ्रमणको नाममा बैंकक पुगेका थिए। उनी फर्किएपछि सत्ता समीकरणमा केही फरक नपर्ने सन्देश दिए, तर यो बीचमा काङ्ग्रेसभित्रको माहौल निकै फरक देखियो। इतर पक्षका नेताहरूले खुला रूपमा अभिव्यक्ति राखिरहेको बेला देउवा पक्षीय नेताहरू पनि सरकारको आलोचनामा उद्धृत देखिए। नेताहरूले ओली सरकारको पर्फर्मेन्समाथि पनि प्रश्न उठाएका छन्, जसले दुई दलीय क्रमशः दूरी बढाइरहेको देखाउँछ। यो बीच सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रकै अस्तित्वमाथि पनि प्रश्न उठेको छ। एकातिर काङ्ग्रेसका नेताहरूले संयन्त्र उचित नभएको बताउन थालेका छन् भने अर्कोतिर संयन्त्रकै बैठकको बहिष्कार गर्न थालेका छन्। देउवा स्वदेश फर्किएपछि बसेको संयन्त्रको बैठकमा काङ्ग्रेसका दुई सदस्य उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा अनुपस्थित रहेका थिए। नेताहरूको अनुपस्थितिले खास कारण देखिएको छैनन्। हुन पनि काङ्ग्रेसभित्र सरकारमाथि नै समीक्षा गर्नुपर्ने आवाज बलियो गरी उठिराखेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोडी वाग्लेले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमलाई उडसँग तुलना गरेका छन्। सरकारले अरू देशको नक्कल गर्दा गर्दा नीति तथा कार्यक्रम उड जस्तै बनेको उनले बताए। नीति तथा कार्यक्रम सुरुवात गर्ने बेलायतले पछिल्लो नीति तथा कार्यक्रम 12 मिनेटमा सकेको उदाहरण प्रस्तुत गर्दै उनले त्यसैको नक्कल गर्ने नेपालको भने अत्यन्तै लामो दस्तावेज ल्याएको उल्लेख गरेका छन्। उनले त्यो दस्तावेजको कुनै उपादेयता नभएको भन्दै परम्परा धान्नका लागि मात्र कार्यक्रम आएको बताए। उनले नीति तथा कार्यक्रमको सिक्वेन्स र सिरिज नमिलेको उल्लेख गर्दै यसमा मुख्यतया तीनवटा कमजोरी रहेको उनले भनाइराखेका छन्। पहिलो, मन्त्रालयबीच कार्यक्रम बाझिएको, दोस्रो, साधन स्रोत सरपष्ट रहेको र योजना छनौट गर्ने निकाय र बजेट बनाउने बीच तारतम्य नमिलेको उनको भनाइ छ। उनले कृत्रिम बौद्धिकता जस्तो विषयमा सञ्चार मन्त्रालयको एउटा मुद्दा सीमित भएको भन्दै यसले काम गर्न नसक्ने उल्लेख गरेका छन्। पर्यटन लक्ष्य निर्धारण गर्दा भौतिक पूर्वाधारसँग नमिलेको परराष्ट्र मन्त्रालयको कार्यक्रममा अर्थ मन्त्रालयसँग संयमन नभएको भन्दै उनले आलोचना गरे। वाग्ले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको कार्यक्रमको भने प्रशंसा गरेका छन्। वाग्लेले देशको कुशासनका कारणले नेपालमा 30 वर्षमा 55 खर्ब जीडीपी गुमाएको बताउँदै 1990को दशकको रफ्तारलाई कायम गर्न सकेको भए अहिले 100 खर्ब डलरको अर्थतन्त्र हुने अवस्था रहेको, अहिले 45 खर्ब मात्र रहेको भन्दै बाँकी 55 खर्ब कुशासनको लागत रहेको उनको भनाइ छ। उनले नीति तथा कार्यक्रम विश्वमा भइरहेको घटनाक्रमलाई अनदेखा गर्ने गरेको भन्दै प्रशान्त सागरको टापु जस्तो बाँकी विश्वको अनभिज्ञ भएको बताए। अमेरिकामा डोनाल्ड ट्रम्पको निर्णयले 80 वर्षदेखि रुल्स बेस्ड इन्टरनेसनल अर्डर छेदविच्छेद भएको छ। समावेशिताको ग्लोबल रूपमा ध्वस्त भएको बताउँदै उनले बहुराष्ट्रिय विकास निगमहरू ठूला समस्यामा छन्। यी कुराबाट देशले कसरी जोगाउने भन्ने सम्बन्धमा कुनै विषय नै छैन उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राज्यका विभिन्न निकायमा रहेको सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सरकारले नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा गुरुङले उनले नेतादेखि कर्मचारीसम्म सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका हुन्। गुरुङले अहिले भ्रष्टाचार गर्ने र नगर्नेलाई एउटै डालोमा राखेर तुलना हुने गरेको गुनासो गरे। छानबिन गर्दा समेत स्रोत नखुलेको भेटिए जफत गर्नुपर्ने उनको भनाइ छ। गुरुङले दलीय स्वार्थका आधारमा एक नेताले अर्काप्रति गर्ने टिप्पणीले नेताहरू सबै जाली हुन् भन्ने भाष्य जनमतमा परेको जिकिर गरे। उनले सर्वदलीय समिति गठन गरेको संविधान संशोधनको कामलाई अगाडि बढाउने प्रस्ताव समेत गरे। समानुपातिक प्रतिनिधित्व हुने गरी प्रत्यक्ष निर्वाचन सुनिश्चित गर्ने गरी संविधान संशोधन गर्नुपर्ने उनको भनाइ रहेको छ। सांसद गुरुङले मरिसकेको राज संस्थाको विषयमा अनावश्यक बहस गर्न आवश्यकता नभएको बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उक्साहटका कारणले शिक्षक आन्दोलन लम्बिएको दावी गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले सो दावी गरेका हुन्। शिक्षक ऐन जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघ 2081 माघ 20 गतेदेखि सुरु गरेको आन्दोलन यही वैशाख 17 गते 9 बजे सहमतिसँग स्थगित भएको थियो। शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड म छु भन्नुभयो। जुन 9 बजे सम्झौता नेपाल शिक्षक महासंघ र सरकारको बीचमा भयो त्यो 10 दिन अगाडि हुन्थ्यो, 10-15 दिन अगाडि हुन्थ्यो। उहाँहरू जस्तै नेताहरूको उक्साहटले होला शिक्षक साथीहरू पनि बस्नुभयो, आखिर त्यही सम्झौता त भयो नि। सांसद भट्टराईले संसद बैठकमा भने शिक्षकहरूलाई उस्काउने, कर्मचारीलाई उक्साउने, सुरक्षा निकायमा उत्पात मचाउन खोज्ने आजको संसदीय व्यवस्थाको विपक्षी दलको विशेषता नभएको सांसद भट्टराईले बताएका छन्। उनले भने हिजोको विद्रोहीको विशेषता हो त्यो, हामीले त्यसलाई मान्न सकिन्छ, तर आजको संसदीय व्यवस्थामा विपक्षीको त्यो खालको चरित्र हुन्छ भन्ने मलाई लाग्दैन उनले बताएका छन्।
पर्सामा विवाह कर्म सकिएपछि बेहुली विदा गर्न नपारेको विषयमा भएको झडपमा बेहुलाका बुवाको मृत्यु भएको घटना संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साकै पोखरिया नगरपालिका 5 का 36 वर्षीय सिकेन्द्र प्रसाद चौहान छन्। पोखरिया नगरपालिका 6 सिर्सिया बस्ने शङ्कर प्रसाद महतो चाहीका छोरा 33 वर्षीय धर्मेन्द्र प्रसाद चौहान र पोखरिया नगरपालिका 5 सतबरियाका सुभाष प्रसाद चौहानको छोरी निशा कुमारी चौहानको विवाहमा दुई समूहबीच झडप भएको थियो। 2076 वैशाख 4 गते भएको विवाहमा सबै कार्य सकिएपछि बेहुली विदा गर्न नमानेको भन्दै दुई पक्षबीच विवाद भएको थियो। सोही विषयको विवादमा 2079 वैशाख 9 गते दिउँसो 2 बजे पोखरिया नगरपालिका 4 बाल उद्यान अंग्रेजी बोर्डिङ स्कुलको प्राङ्गणमा भएको झगडा थियो। झडपमा बेहुलाका बुवा शङ्कर प्रसाद महतो चाहीको टाउकोमा गम्भीर चोट लागेको थियो। उपचारको क्रममा 2079 असार 11 गते शहीद गङ्गालाल अस्पताल काठमाडौँमा उनको मृत्यु भएको थियो। बेहुला पक्षबाट दिएको किटानी जारीको आधारमा प्रहरीले 3 वर्षपछि सिकन्दरलाई पक्राउ गरेको छ। पोखरिया नगरपालिका 5 सतबरियाबाट उनी पक्राउ परेका हुन्। उनलाई पहिलो पटक 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ।